नमस्कार, जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले विश्वासको मत पाएका छन्। शुक्रबार मध्य प्रदेश सभामा विश्वासको प्रस्ताव राखेका यादवलाई प्रदेश सभाले विश्वासको मत दिएको बताइएको हो। यादवको पक्षमा कुल 92 मत परेको थियो। मतदानमा सहभागी भएका सबै सांसदहरूले उनलाई मत दिएका थिए। सोही कारण प्रस्तावको विपक्ष तथा तटस्थमा शून्य मत परेको थियो। एमाले इतर 7 दलको सिफारिसमा मुख्यमन्त्री नियुक्त भएका यादवलाई आज नेकपा एमाले समेत पक्षमा मत दिएको बताइएको छ।
जनताको बीचमा एउटा निराशता छाएको थियो।
मुख्यमन्त्री कृष्ण प्रसाद यादवको भनाई।
यो सरकार कुनै पनि सरकार टिक्दैन, कुनै पनि सरकारले विश्वास, अहिले यो दुई तिनवटा सरकार अगाडि जुन विश्वासको मत नपाएर जुन सरकार ढल्यो, त्यसलाई चिर्दै, त्यसलाई माने विश्वास, त्यसलाई चिर्दै र अर्को सरकार जुन यो बनेको छ, सम्पूर्ण जनतामा यो थायी सरकार हुन्छ भनेर त्यो विश्वास दिलाएको छ। र यो थायी सरकारले भोलिको दिनमा यो मध्य प्रदेशको जनतालाई को लागि काम गर्न सकिन्छ भने यो विश्वासको एउटा सङ्केत दिएको छ।
जनता अहिलेसम्म पनि असुरक्षित महसुस गरिरहेछ, यो सरकार टिक्दैन भनेर जनता त्रासमै छ। के यो सरकार कतिकोसम्म, कतिको विकाससम्म शिक्षा, स्वास्थ्य र कृषिमा प्रभाव पार्छ?
यो सरकारको सीमित स्रोत साधन छ, जति स्रोत साधन छ त्यसलाई म्याक्सिमम युटिलाइजेसन गर्दै तपाईँको शिक्षा, स्वास्थ्य, कृषि सबमा निरन्तर रूपले सरकार काम गर्नेछ।
अब
तपाईँको मन्त्रीमण्डलले कहिले पूर्णता पाउँछ?
अब हामी छिटै एक दुई चार दिनमै भित्रैमा हामी मन्त्रीमण्डल पूर्ण गर्छौँ।
यो अहिले विश्वासको मत पाउनु भएको छ लगभग 100%। त्यसमा चाहिँ अब सरकारमा चाहिँ प्राथमिकता केलाई दिनुहुन्छ? 1 2 3 गर्दा चाहिँ पहिलो प्राथमिकता केलाई दिनुहुन्छ?
प्रथम प्राथमिकता मैले यो विकृतिलाई स्थितिमा ल्याउने, सुशासन कायम गर्ने र विकास निर्माणको र जनतालाई अनुभूति दिलाउने तपाईँको के अरे प्रथम यो कृषिमा ध्यान दिन्छु, दोस्रो शिक्षामा, तेस्रो स्वास्थ्यमा, चौथो पर्यटन र यो पूर्वाधारहरूमा।
तपाईँलाई एमालेका सांसदहरूले पनि मत दिएका छन्, के अब सर्वदलीय सरकार गठन हुन्छ त?
अब त्यो सर्वदलीय सरकार गठन भन्दा पनि सबको सब जुन हिसाबले मलाई मत दिनुभएको छ, सर्वसम्म मत दिनुभएको छ, उहाँहरू सबैको भावना गर्दै म अगाडि बढ्ने।